नमस्कार अनि शुभ प्रभात गोर्खा च्यानलबाट। अहिले बिहानको 6:45 भइसकेको छ र तपाईहरुलाई आज हामी गोर्खा च्यानलबाट आजको 17औं लोकसभा चुनाव बारेमा तपाईहरुलाई बिहानदेखिको के कस्तो यहाँको परिणाम हुनेछ, मतगणना सुरु 8 बजे भएपछि र अहिले बिहानै पख तपाईहरुलाई हामी आज बिहान कालिम्पोङको यहाँ वातावरण देखाउनु पर्दा अहिले बिहानको लगभग 7:30तिर यहाँनिर जति पनि मानिसहरू गाडीहरू आउजाउ सुचारू रूपले चलिरहेछ। दोकानपाटहरू बिस्तारै खोल्न लागिरहेको छ। यहाँ वरिपरि देख्नुहुँदैछ हाम्रो कालिम्पोङका यहाँनिर कितलीमा चिया बेच्ने एउटा प्रख्यात गोर्खे दाजुले चिया बेच्न सुरु गरिसकेछ भने पुलिसहरू पनि यहाँ प्रशासनहरूको जति पनि यहाँ खटाएका छन् कार्यकर्ताहरू, जति पनि अफिसियल्स मेम्बर्सहरू छ, उनीहरू आफ्नो आफ्नो जग्गामा उहाँहरूले ड्युटी सुरु गर्नु भइसकेको छ भने तपाईँहरूले देख्नुहुँदैछ कालिम्पोङको यो मेन रोडमा छौँ हामी अहिले। यो मेन रोडमा अहिले गाडीहरू पनि राख्न थालिसकेको छ, तर अहिले सडक भने त्यति घुइँचोमा देख्न पाएको छैन, किनकि भर्खरै कालिम्पोङमा बिहानी सुरु भएको छ र कतिपय मानिसहरू भने यहाँनिर आज 23 तारिक मे 2019 को दिन आज जुन 17औं लोकसभा चुनावको मतगणनाको आज परिणामको के कस्तो हुने हो, कसले जित्ने हो, कसले विजय गर्ने हो र कसको हार हुने हो भनेर यस कुराहरूलाई लिएर कौतूहलमा बसेका छन् र उहाँहरूले एकअर्कामा सोधिरहेका छन् भने आफ्नो आफ्नो बात पनि गरिरहेका छन् कि साँच्चै नै आज कसले जित्ने हो, के हुने हो भनेर। र जति पनि यहाँ 18 तारिक अप्रेल 2019 को दिन जुन 17औं लोकसभा चुनाव शान्तिमय ढङ्गमा कालिम्पोङमा भएको थियो भने आशा छ 23 तारिक मे 2019 आजको दिन पनि जित र हार जसकै भए पनि, जुनै पार्टीले जित र हारको परिणाममा सफलता पाए पनि, कसैको हार भए पनि शान्तिमय ढङ्गमा कालिम्पोङमा वातावरण रहनेछ भन्ने हामी पूर्ण आशा साँचेका छौँ। र आउनुहोस्, अब हामी तपाईँलाई विस्तार साथ दिनभरिको आजको चुनावको परिणाम फलाफल तपाईँहरूलाई विस्तार साथ गोर्खा च्यानलबाट तपाईँहरूलाई सोझो प्रसारण गर्नेछौँ। म सन्ध्या प्रधान, चिफ एडिटर रतन गुरुङको साथमा अनि सहयोगी राहुल लेप्चाको साथमा।
पछि छोडेको छ भन्ने कुरो अहिले हामीले जानकारी पायौँ। यद्यपि यो जानकारी यो अहिले आधिकारिक रूपले घोषणा भएको छैन, तर एकजना जो भित्र बस्ने एकजना पुलिङ एजेन्टको माध्यमबाट हामीले यो जानकारी पाउन सक्यौँ र केही क्षण अगाडि, केही समय अगाडि तपाईँको पहिलो चरण सकियो, पहिलो चरणको काउन्टिङ सकियो। पहिलो चरणको काउन्टिङको फलाफल अनुसार लगभग 4000 भोटले राजु बिष्टले लिड गर्दैछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अब यसको आधिकारिक जुन एनाउन्समेन्ट अब केही क्षणमा नै हुन माने गइरहेको छ। अब त्यसबारेमा हामी त्यो पनि तपाईँलाई आधिकारिक अपडेट पनि तपाईँलाई हामी गराउनेछौँ गोर्खा च्यानलबाट।
কার্ড ঝুলিয়ে নেবেন, মোবাইল বাইরে রেখে আসবেন।
মোবাইল বাইরে রেখে আসবেন। কার্ড সবাই ঘুরিয়ে দেবেন, মোবাইল।
এসডিওর সাথে কথা বলো, পাঁচটা কার্ড তাড়াতাড়ি পাঠাও। হ্যাঁ, ঢুকুন এক এক করে কার্ড।
মোবাইল বাইরে জমা দেবেন।
যার মোবাইল আছে আমাকে দিয়ে যান।
তোমাকে আমি মোবাইলটা দিয়ে দিচ্ছি, ঠিক আছে?
কার কাছে রাখবো? হ্যাঁ, তোর কাছে রাখ না, আপাতত তোর কাছে রাখ।
তোমার কাছে রাখো।
क्यों ना, वो काबिल है ना।
मोबाइल ही है।
वहाँ ज़्यादा ये होगा ना।
Efficient person.
क्यों ना, वो काबिल है ना।
मोबाइल ही है।
वहाँ ज़्यादा ये होगा ना।
Efficient person.
क्यों ना, वो काबिल है ना।
मोबाइल ही है। Efficient person.
রতিনদা রামা স্যার আছে, কিন্তু একটু ঢুকেন আপনি। যেটা চাই।
ও আসছে।
মোবাইল। রাত্রিবেলা শেষ টেবিল অব্দি শেষ।
ড্রপ গেটে একটা ছোটো পাঠিয়ে তো বড় সড়ো আছে। ড্রপ গেটে আপনার এখনো 1 আর 4-এ, 4 আর 6, 1-এ, তাহলে দুজনকে রেখে দিন, ঠিক আছে? ড্রপ গেটটা বেরিয়ে যাও, আর 10 মিনিট পরে কোনো বাইরের গাড়ি আর অ্যালাউ।
অলোক অথবা কেলসন ম্যাডাম একটু শুনবেন, গেটে অ্যাকচুয়াল কাউন্টিং দেখবেন। অলোক অথবা
কোথায় তোমার ঘোরাঘুরি?
কার্ড ঝুলাবেন, কার্ড সামনে ঝুলিয়ে দেবেন। তাহলে আমি রাজুকে ফোন করছি।
রতিনদা রামা স্যার আছে, কিন্তু একটু ঢুকেন আপনি।
যেটা চাই।
ও আসছে।
মোবাইল। রাত্রিবেলা শেষ টেবিল অব্দি শেষ।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
सो त्यसमा election agent, table wise counting agent र वान पोस्टल ब्यालेटका जो पनि
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।